नमस्कार, पावर न्युजमा स्वागत छ। स्टुडियोबाट लाइभ। जनकपुर स्थित प्रादेशिक अस्पताल जहाँ 16 वर्षीय राजु सदाले तडपिएर दम तोडेका छन् र अस्पतालको लापरवाही छताछुल्ल भएको छ। अस्पतालले 5 लाखमा मान्छेको मृत्युलाई सट्टापट्टा गर्दैछ। यो अस्पतालको रेकर्ड पहिलेदेखि नै खराब छ। अहिले पनि 5 लाखमा मान्छेको जीवन मूल्य तिरेर अस्पताल प्रशासन र संलग्न दोषीलाई यसै छाड्ने हो भने प्रदेश सरकारले एउटा बेग्लै बैंक खाता नै तयार पारेर 5 लाखका दरले प्रति बिरामी मृत्यु रकम तिर्ने कोष नै खडा गरे हुन्छ। यो मैले भनेको होइन, त्यो अस्पतालको आइसोलेसन कक्षमा बसेका, अस्पतालको त्यो नारकीय बसाई, त्यो पीडा भोगेका जनकपुरका पाका पुराना पत्रकार वीरेन्द्र रामनको यो भनाइ हो। आउनुहोस्, आजको पावर न्युज उनै भुक्तभोगीको यो संक्षिप्त बयानबाट सुरु गरौँ।
त्यो दया लागिँदैन भिडियो हेरेर यो सरकारलाई। यो अस्पतालको विज्ञप्ति, अस्पतालको प्रतिवेदनले विश्वास गर्छ मान्छे? म भुक्तभोगी छु, मलाई सोध्नुहोस् न त्यहाँ के के छ, मैले भनिदिन्छु नि प्रदेश सरकारलाई यो सुधार गर्नु। यदि सुधार गर्यो भने त ठिक छ, होइन भने त्यो मान्छे मार्ने कारखाना हो। 5 लाख रुपियाँ दिएछ, फेरि मान्छे मर्छ, फेरि सरकारले घोषणा गर्छ, त्यसको लागि पैसा तयार गरेर राख्दा हुन्छ, त्यसमा केही सुधार हुँदैन।
कोरोना संक्रमणपछि आइसोलेसनमा जनकपुर प्रादेशिक अस्पतालको आइसोलेसनमा बसेका पत्रकारको भुक्तभोगी बयान विस्तृतमा छ, त्यो पछि जोड्नेछु। जनकपुर अस्पतालको विज्ञप्ति जुन आएको छ त्यो विज्ञप्तिको फ्याक्ट चेक, त्यसको यथार्थ जाँच पनि आजको कार्यक्रममा गर्नेछौँ। काठमाडौँबाट एकजना महामारी विज्ञ डाक्टर र जनकपुरका अर्का विषय विज्ञ डाक्टर दुईजनाबाट जनकपुर अस्पतालको लापरवाहीका रौँ चिरा केलाउने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। अस्पतालले गोल मोटोल विज्ञप्ति निकालेर यो प्रकरणमा चासो राख्ने सबै आम नागरिक र राजु सदाका ती सोझा पीडित बाआमा र परिवारजनलाई कसरी अल्मल्याउन खोज्दैछ त्यसको चिरफार आजको कार्यक्रममा हुनेछ। अर्को आजको महत्त्वपूर्ण विषय छ नेकपाको बैठक। नेकपा स्थायी कमिटी बैठक बालुवाटारमै आयोजना गरियो। पहिले प्राय पार्टी कार्यालय धुम्बाराईमा हुने बैठक बालुवाटारमा किन? किनकि अस्वस्थ प्रधानमन्त्रीलाई बैठकमा सहभागी हुन सहज हुन्छ भनेर। तर बालुवाटारको आफ्नै निवासमा आयोजित बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नै अनुपस्थित। यो प्रश्न धेरैलाई खड्किएको छ, किन प्रधानमन्त्री ओली अनुपस्थित बैठकमा? नेकपा पंक्तिमा त्यहाँका नेताहरूले आक्रोश पोखेका छन् र बैठक माग गरेकै पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीलाई कुरा सुनाउनका लागि थियो। उहाँको रवैयाले पार्टी र सरकार बदनाम भयो भन्ने कुराको गम्भीर समीक्षा गर्नु थियो, छलफल गर्नु थियो, उहाँलाई महसुस गराउने गरी बैठकमा कुरा राख्नुपर्ने थियो, उहाँलाई कुरा सुनाउनु पर्ने थियो। बैठक बल्ल तल्ल आयोजना त भयो, तर जसको बिहा उसैलाई नल्या भने जस्तो प्रधानमन्त्री नै बैठकमा उपस्थित नभएपछि के मजा? नेकपा स्थायी कमिटी सदस्यहरूको पारो चढाउने काम प्रधानमन्त्री केपी शर्मा ओलीबाट, जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, एकपटक फेरि भएको छ। नेकपा बालुवाटार बैठक बारेको चर्चा र रिपोर्ट पनि आज कार्यक्रममा समावेश हुनेछ। कोरोनाबाट ज्यान गुमाएका व्यक्तिको शव व्यवस्थापन गर्दा पोखरामा झडप भएको छ। प्रहरी र स्थानीय बीचको त्यो झडप र त्यहाँको तनावपूर्ण स्थिति र त्यसको अन्तर्यको सामग्री पनि आजको कार्यक्रममा हुनेछ। कोरोनाको पछिल्लो अपडेट पनि समावेश त हुन्छ नै। अब आजको मूल विषयमा प्रवेश गरौँ। प्रादेशिक अस्पताल जनकपुरको लापरवाहीको यो घटनाबारे स्थलगत जाँचबुझ गर्नका लागि नेपाल मेडिकल काउन्सिलको टिम त्यहाँ जाने बताइएको छ। डाक्टर भगवान कोइराला नेतृत्वको टोली जनकपुर पुग्ने तयारीमा रहेको खबर आएको छ। अर्को पनि खबर छ कि जनकपुर स्थित प्रादेशिक अस्पतालमा तडपिएर ज्यान गुमाएका 16 वर्षीय राजु सदाको परिवारलाई त्यहाँको प्रदेश सरकारले 5 लाख राहत दिने निर्णय गरेको छ। उता अस्पतालले भने राजु सदाको उपचारमा लापरवाही नभएको विज्ञप्ति निकालेको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले लापरवाही उपर अनुगमन र कारवाही सिफारिस गर्नका लागि छानबिन समिति बनाएको छ। अस्पताल स्वयंले आफ्नो गल्ती छैन भनेर चोकिन्छ, प्रदेश सरकारले छानबिन समिति गठन गर्छ। यो एउटा तथ्यलाई हेक्का राख्नुहोला र केन्द्रबाट पनि एउटा छानबिन समिति गठन गरेर यो प्रकरणमा केन्द्र सरकारले पनि हात हाल्ने तयारी गरेको छ। अर्को कुरा, यस्ता लापरवाहीका घटनाहरूमा अस्पतालले सहजै मेरो गल्ती भयो हजुर भनेको नेपालमा उदाहरण खोज्दा भेटिँदैन।
दबाब र अनुसन्धानको नतिजालाई समेत स्वीकार गर्न राजी नहुने अस्पताल मेडिकलहरूले आफ्नो कमजोरी सहजै स्वीकार गर्ने नैतिकता यदि देखाउँथे भने राजु सदाको यो हविगत आज हुने थिएन। अस्पतालको विज्ञप्ति जुन आएको छ त्यो विज्ञप्तिको फ्याक्ट चेक, त्यसको तथ्य जाँच आजको कार्यक्रममा विशेष हुनेछ। महामारी विज्ञ डाक्टरबाटै त्यसको फ्याक्ट चेक गर्नेछौँ। अस्पतालले आम नेपाली जनता र राजु सदाका ती सोझा पीडित परिवारजनलाई डाक्टरी भाषाको विज्ञप्ति निकालेर कसरी गोलमटोल पाराले अल्मल्याउन खोज्दैछ त्यसको चिरफार आजको कार्यक्रममा खास हुनेछ। राजुको उपचारमा कुनै कमी नरहेको अस्पतालको दाबी र अस्पतालकै इमर्जेन्सीको शय्याबाट छटपटाएर भुइँमा खसेका राजु सदाको त्यो दर्दनाक भिडियो पटक्कै आपसमा तालमेल खाँदैन। राजु सदा अस्पतालको शय्यामा छटपटाएका थिए, त्यहाँबाट खसेका थिए, त्यहाँ डाक्टर चिकित्सक कोही पुग्दैनन्, साथीले उनलाई खाटमा चढाएका थिए। त्यो हालतको बिरामीलाई रेखदेख गर्ने त्यहाँ स्वास्थ्यकर्मी छैनन्, न उनलाई सलाइन दिएको छ, न हात वा शरीरमा क्यानुला जुन औषधि अथवा रगत दिने प्रकारको क्यानुला नै उनको शरीरमा जडान छ। महामारी विज्ञ डाक्टर लामो शेर्पाका अनुसार जनकपुर जस्तो सहरमा रहेको प्रादेशिक अस्पतालमा भएको यो तहको लापरवाही कुनै पनि बहानामा क्षम्य छैन। डाक्टर शेर्पाको यो छोटो प्रतिक्रिया अंश सुनौ।
तपाईँले राख्नुभएको भिडियोमा कहीँ पनि आइभी ड्रिपको त्यो मैले देखेन कि।
छैन, त्यो क्यानुलाहरू केही पनि छैन।
हो, क्यानुला के पनि छैन। उसलाई चाहिने भनेको त्यति बेलामा फर्स्टमा गर्नुपर्ने भनेको अक्सिजन दिनुपर्छ, त्यसपछि क्यानुला स्टार्ट गर्नुपर्छ, होइन? त्यो देखिएन भनेपछि त्यही नै मिस्टेक भइसकेको छ कि। त्यहाँ आइभी ड्रिप एउटा दिनको लागि किन डराएको भने कि जनकपुर अस्पताल भनेको त ठुलै अस्पताल हो नि त, त्यो भनेको त सानोतिनो क्लिनिक पोलिक्लिनिक जस्तो पनि होइन, यो भनेको त ठुलै, त्यो 2 नम्बर प्रदेशको त एकदम ठुलै अस्पताल हो।
महामारी विज्ञ डाक्टरको प्रतिक्रिया हो यो, जुन प्रादेशिक अस्पतालले जुन रिपोर्ट एक पानाको प्रस्तुत गरेको छ त्यसको उपरमा आज डाक्टरहरूबाटै त्यो प्रतिवेदन जुन डाक्टरहरूको भनाइ सहितको र त्यहाँ जे फ्याक्ट फाइन्डिङ भनेर त्यसको अडिट, स्वास्थ्य अडिट भनेर अस्पतालले जे विज्ञप्ति जारी गरेको छ र बयान दिएको छ त्यो बयानको चिरफार आजको कार्यक्रममा छ। प्रादेशिक अस्पताल हो यो, मुख्यमन्त्री लालबाबु राउतकै कार्यालय रहेको जनकपुर सहरको सबैभन्दा ठुलो अस्पताल हो यो। यति ठुलो अस्पतालमा एक किशोरले जसरी प्राण त्याग गरेको छ त्यो घटनाले त देशको स्वास्थ्य अवस्थाको घनघोर चरित्र हत्या गरेको छ, देशको स्वास्थ्य अवस्था उदाङ्गिएको छ। मर्ने अवस्थाको बिरामी भए पनि उसलाई कृत्रिम श्वास दिएरै भए पनि केही समय त बचाउन सकिने अस्पताल हो, त्यो स्तरको अस्पताल हो यो। भेन्टिलेटर छ त्यहाँ, आइसियु कक्ष छन्, अक्सिजन खै उसलाई दिएको, खै आइभी ड्रिप दिएको, खै स्लाइन, खै उसको नजिकमा स्वास्थ्यकर्मी पुगेको। यो मेरो प्रश्न होइन, डाक्टर शेर्पाकै प्रश्न हो, यो सुनौ।
हामीले मर्न लागेको मान्छेलाई त कमसेकम सास अलिकति फेरोस् भनेर भेन्टिलेटरमा राख्छौँ नि त। भेन्टिलेटरमा राख्ने त धेरै जस्तो एकदमै लास्ट स्टेजमा भएकोहरू कमसेकम केही समय भए पनि केही हप्ता भए पनि बाँचोस् भनेर राख्ने हो नि त भेन्टिलेटरमा, होइन? भनेपछि यदि मर्नै लागेको अवस्थामा आएको भए पनि उसलाई आइभी ड्रिप र एउटा अक्सिजन त राख्न सकिन्थ्यो नि त। अरू ल इन्भेस्टिगेसनै गरेन अरे, ल टेस्टै गरेन अरे, के पनि गरेन अरे, होइन, सकेन अरे। हामीले त्यो ढाडबाट पानी निकाल्नु पनि सकेन अरे, एकदमै कमजोर भएकोले ऊ उठ्नै सकेन अरे, ल ढाडबाट पानी निकाल्न सकेन अरे, सिटी स्क्यानै थिएन अरे, बत्ती थिएन अरे, एमआरआई थिएन अरे, हामीले के पनि गर्न सकेन अरे। एउटा पानी नसाबाट एउटा पानी र नाकमा एउटा अक्सिजन त राखिदिनु सक्थ्यो नि त, त्यति एउटा त देखिनु पर्ने नि भिडियोमा।
बेडबाट खसेको बिरामी हो त्यो, फेरि उठाइएको छ होइन, लामो छ त्यो भिडियो।
हजुर,
अनि त्यो उठाउने मान्छेले कम्तीमा उसलाई जीवन पानी खान दिउनु, उसलाई पखाला लागेको छ भन्दा डाक्टर म हो कि तँ हो, के गर्नुपर्छ भने मलाई थाहा होला नि भनेर डाक्टरले जवाफ दिएको कुरा उसले बोलेको छ हामीसँगको उसमा होइन, त्यो पनि।
त्यही त भनेको, त्यो डक्टरहरूबाट नै लापरवाही भएको छ कि जेसुकै भए पनि एटलिस्ट एउटा अक्सिजन र पानी चाहिँ दिनु पर्ने, नसाबाट त्यो पनि दिएको छैन।
अलिकति तितो पनि लाग्न सक्छ, तर डाक्टर शेर्पाको एउटा यथार्थपरक लाग्ने चोटिलो विश्लेषण के पनि छ भने यदि त्यो किशोर दलित हुँदैन थियो भने, त्यो किशोर सदा हुँदैन थियो भने, उसको राजनीतिक पहुँच पुग्थ्यो भने, उपल्लो जातको त्यो किशोर हुन्थ्यो भने, झा वा यादव हुन्थ्यो भने उसका लागि भेन्टिलेटरका कक्षहरू खुल्थे, डाक्टरका लागि फोन जान्थ्यो, अस्पतालका प्रमुख कहाँ फोन जान्थ्यो ठुला बडाको। तर ऊ त मधेसी दलित न पर्यो, उसको बारेमा फोन लगाउने को होस्? कतिपय ठुला बडाहरूलाई लाग्दैछ यति बेला कि राजु सदा नामको मधेसी दलितको छाउरोको लागि देशमा यत्रो हङ्गामा, यति ठुलो मिडियाबाजी, अस्पतालको स्याहार पाउन र डाक्टरको सेवा पाउनका लागि नेता पुत्र हो त्यो। कतिपयलाई एउटा जाबो भुइँ मान्छे मर्यो त यति ठुलो हङ्गामा किन? सोझै नभने पनि कतिपय केन्द्रीय सत्ता र प्रादेशिक सत्ताका निकटस्थहरूलाई राजु सदाको मृत्यु सामान्य लागेको छ र उसको चर्चा वाहियात लागेको छ। यो उनीहरूलाई चर्चायोग्य विषय नै लागिरहेको छैन। मलाई व्यक्तिगत रूपमा ट्विटर नामको सामाजिक सञ्जालमा सरकारका अन्धभक्तहरूले राजु सदाको मृत्यु उछालेको भनेर गाली वर्षाइरहेका छन्। म उनीहरूलाई विनम्रताका साथ शुभकामना भन्न चाहन्छु, तपाईँको परिवारले यो सदाको परिवारले भोगेको जस्तो नारकीय कठोर वज्रपात सहन नपरोस्, मेरो शुभेच्छा छ। राजु सदाको त भिडियो आयो, यति विघ्न हङ्गामा भयो, त्यो भिडियो हुँदैन थियो भने उसको मृत्यु पशुतुल्य हुन्थ्यो। न कोरोनामा उसको नाम गणनामा पर्थ्यो, किनकि सङ्क्रमण पुष्टि नै भएन। गणना नबढेपछि प्रधानमन्त्रीलाई बाँकी मृत्युको त कुनै अर्थ नै लाग्दैन। कोरोना मृत्यु कसरी चाहिँ गणना कम गरौँ भन्ने नै ध्येय छ, न त यति धेरै दबाब नै हुन्थ्यो त्यो भिडियो यदि बाहिर नआएको भए, न त पीडित परिवारले राहतमा 5 लाख नै पाउँथ्यो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय, बिचरा त्यो किशोर राजु सदा त मरेर गयो, सँगसँगै उसले नेपालका क्वारेन्टिन र अस्पतालहरूको हैसियतलाई थप प्रष्ट दृश्यमा उदाङ्गो पारेर गएको छ। डाक्टर शेर्पाको यो अर्को घतलाग्दो प्रतिक्रिया सुनौ, त्यसपछि जनकपुरका डाक्टरको पनि कुरा सुन्नेछौँ।
कसरी यस्तो हेलचेक्राइ भयो? या त त्यो हाम्रोमा चाहिँ कस्तो छ भनेदेखि अलिक धनी यो भाइ चाहिँ मेरो विचारमा यो सदाको सट्टामा अरू कुनै कास्टको यादव अथवा झा भएको भए मेरो विचारमा ट्रिटमेन्ट है, मेरो यो ऊ चाहिँ ट्रिटमेन्ट डिफ्रेन्ट पाउँथ्यो। अर्को कुरा उसको कनेक्सन पोलिटिकल लेभलसँग कोही भएको भए भने फोन घुमाएर पनि ट्रिटमेन्ट पाउँथ्यो। अर्को कुरा चाहिँ ऊ चाहिँ यो इन्डियाबाट आउनुको सट्टामा दुबई, कतारबाट, अमेरिकाबाट आएको भए उसको ट्रिटमेन्ट डिफ्रेन्ट हुन्थ्यो कि। ऊ त कुनै पनि क्राइटेरियामा मिलेन, ऊ त एउटा त दलित भयो, अर्को कुरा त ऊ त एकदम गरिब। अब धेरै जस्तो हाम्रो एकदमै माइग्रेन्ट वर्करहरू सबभन्दा एकदमै अब अलिकति ऊ ठाउँमा जाने भनेको त अब अफोर्ड गर्न नसक्ने ठाउँमा जाने भनेको त इन्डिया हो नि, तपाईँलाई थाहा छ होइन। त्योभन्दा अलिकति अफोर्ड गर्न सक्ने त अब हाम्रो मिडल इस्टतिर जान्छ होइन। भनेपछि अफोर्ड गर्न नसक्ने भयो, कास्ट वाइज पनि त्यही भयो, त्यो माथि कोभिडको पनि शङ्का भयो, भनेपछि मल्टिपल फ्याक्टरले गर्दाखेरिमा चाहिँ यो मान्छे चाहिँ को मृत्यु भएको चाहिँ मैले देखेँ कि यो के अरे एकदमै हेल्थ चेकराइ भएको चाहिँ हो। अब एन्केफेलाइटिस मात्र भनेर भन्न पनि मिल्दैन। एन्केफेलाइटिस पनि या त लामखुट्टेले टोक्यो भने जापानिज एन्केफेलाइटिस भयो होइन, अर्को नत्र हो भनेदेखि हाम्रो रेबिसहरूबाट पनि हुनसक्छ होइन। तर अब रेबिसको चान्सेस कम भएकोले उहाँले चाहिँ लामखुट्टेले टोकेको हो कि इन्डियाबाट आएको भनेर लेख्नु भएको रहेछ होइन। लामखुट्टेले टोकेको भए पनि अक्सिजन र ड्रिप त स्टार्ट गर्नुपर्ने हो नि त, किनभने यो त एउटा सिम्टम नै हो। हाइड्रेसन कस्तो छ भनेर चेक गर्नै पर्छ। त्यो माथि पनि उहाँको त हिस्ट्री नै छ भनेपछि यो त पुरै मेडिकल ऊ नै हो।
जुन इन्सेफ्लाइटिस जुन भन्नुभएको छ, यो त्यो कन्फर्म हुन्छ त? त्यसले पुष्टि गरेको छ त यो ल्याबबाट?
हो कन्फर्म खै यहाँ ल्याबमा कहीँ पुष्टि गरेको देखाएको छैन। उहाँहरूले चाहिँ एन्केफेलाइटिस हो कि भनेर हामीले त्यो उ गरेको छौँ भनेर डायग्नोसिस गरेको छौँ भनेर रिपोर्टहरू, ल्याब टेस्टको रिपोर्टहरू हेरी निजको एन्केफेलाइटिस अनुसार उपचार गरिरहेछौँ भनेर भनेको छ। अब त्यो उपचारमा चाहिँ एन्टिभाइरल छ कि छैन भनेर हेर्नुपर्छ कि। उपचार गरेकोमा त्यो उपचारमा चाहिँ यो प्यारासिटामोल होइन, किनभने टाउको दुख्ने हुन्छ, प्यारासिटामोल अथवा अनि त्यसपछि त्यो एन्टिभाइरल छ कि छैन। अनि अर्को चाहिँ यस्तो एन्केफेलाइटिसहरू छ भने चाहिँ सिटी स्क्यान गरेको हुनुपर्छ होइन, किनभने दिमाग अलिकति त्यो सुन्निएको हुन्छ नि त, यो मगज त्यो सुन्निएको छ कि छैन सिटी स्क्यान अथवा एमआरआई गरेको हुनुपर्छ, अथवा लम्बार पङ्क्चर, ढाड पछाडिबाट पानी निकालेर अनि त्यो पानीको टेस्ट गरेको हुनुपर्छ कि, त्यो नगरिकन त कसरी थाहा हुन्छ त एन्केफेलाइटिस भनेर।
भनेपछि अब यसलाई एन्सेफलाइटिस
त्यो टेस्टहरू चाहिँ मैले यहाँ देखेन, मैले त्यो टेस्टहरू त कुनै पनि देखेन यहाँ होइन। सिटी स्क्यान पनि यो गरेको भनेर पनि देखेन, यो ढाडबाट पानी निकालेर जाँच गरेको भन्ने पनि के पनि देखिएन। यहाँ एकैचोटि मेनिन्गो एन्केफेलाइटिस भनेर राखेको मात्रै देख्यो। अब यो कागज अनुसार चाहिँ मेनिन्गो एन्केफेलाइटिस भनेर प्रुभ गर्नको लागि यो कागज अनुसार चाहिँ केही अब त्यो के अरे अलिकति छटपटाउने बाउडिने भन्ने बाहेक अरू के पनि देखिएको छैन होइन। मेनिन्गो एन्केफेलाइटिस भनेर प्रुभ गर्नको लागि उनीहरूका त केही न केही डकुमेन्ट त हुनु पऱ्यो नि त, किनभने छटपटाउने मसल बाउडिने त धेरै कारणले हुन्छ। छटपटाउने त त्यतिकै पनि झाडा पखाला लाग्यो भने पनि छटपटाउँछ, मसल बाउडिन्छ। त्यो मसल बाउडिने भनेको त पोट्यासियमको कमीले गर्दा हो। अब उहाँले ठोकुवा गरेर मेनिन्गो एन्केफेलाइटिस राखेपछि केही न केही टेस्ट नगरिकन त त्यस्तो त लेख्नु नहुने हो होइन। अब त्यो कुन टेस्ट गर्यो भनेर चाहिँ यहाँ छैन कि।
त्यो मेनिङ्गो इन्सेफ्लाइटिस नै रहेछ भने पनि अब के त्यसमा चाहिँ बिरामीलाई बचाउनै नसकिने अवस्था हुन्छ वा उसको फर्दर ट्रिटमेन्ट प्लान चाहिँ के हुन्छ त्यसमा खास?
अलिकति मान्छे अब मृत्यु हुने चान्सेस त बढी हुन्छ, तर सिम्टोमेटिक ट्रिटमेन्ट गरेर एटलिस्ट उहाँलाई अलिकति सजिलो हुने गरेर अक्सिजन, आइभी ड्रिपहरू त स्टार्ट गर्नुपर्ने हो नि त होइन। किनभनेदेखि त्यो कतिपय सबैजना 100मा 100 मेनिन्गो एन्केफेलाइटिस लागेको 100मा 100 नै मर्छ भन्ने त छैन नि त हामी कहाँ होइन। कतिजनाले चाहिँ ट्रिटमेन्ट गरिरहेको हुन्छ। अब यहाँ चाहिँ मैले हेर्दाखेरिमा चाहिँ अलिकति धेरै नै लापरवाही भएको हो कि जस्तो। अब यो रिपोर्ट यो कागज मात्रै हेर्ने हो भने चाहिँ अलिक लापरवाही नै भएको जस्तो हुन्छ। फर्स्ट के को आधारमा डायग्नोसिस गर्यो थाहा छैन, यहाँ यसमा खुलेको छैन। नम्बर 2 होइन, त्यो डायग्नोसिसहरू के के भएको छ भन्ने कुरा के पनि यहाँ क्लियर छैन, खालि मेनिन्गो एन्केफेलाइटिस भन्ने छ। नम्बर 2, यदि मेनिन्गो एन्केफेलाइटिस हो भनेदेखि लिक्विडहरू अक्सिजनहरू दिनुपर्ने त्यो पनि दिएको देखिँदैन। नम्बर 3, मेनिन्गो एन्केफेलाइटिसको लागि ड्रग भनेर भनेको थियो, के ड्रग दियो त भन्ने कुरा पनि यहाँ क्लियर छैन कि। भनेपछि यो तिनटै कुरा नै भएको छैन भनेपछि के गर्यो त थाहा छैन, यो डायग्नोसिस कसरी भयो भने थाहा छैन।
दर्शकवृन्द, कोरोना सङ्क्रमण पुष्टि भएपछि जनकपुर प्रादेशिक अस्पतालको आइसोलेसनमा बसेका जनकपुरका पत्रकार वीरेन्द्र रामनले जनकपुर अस्पतालको हालत बयान गरेका छन् एउटा भिडियोमा। भुक्तभोगीका अनुभवमा अस्पतालको हालत कस्तो छ, पुरानो हालत कस्तो छ, अहिले कस्तो छ? कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि अस्पतालमा बसेका जनकपुरका पाको पत्रकार वीरेन्द्र रामनको प्रतिक्रिया हामीले लिएका छौँ, उनको अनुभव हामीले लिएका छौँ, यो सुनौँ।
राजु सदालाई हत्या गरिएको छ जनकपुर प्रादेशिक अस्पताल र प्रदेश सरकारको मिलोमतोमा। जब म त्यहाँ आइसोलेसनमा गएँ, तपाईँको 31 गते, वैशाख 31 गते, त्यहाँ बेड थिएन, बेड लगाउँदै थियो, खानेपानीको व्यवस्था थिएन।
कसरी त्यो भन्नुहुन्छ?
जब म त्यहाँ गएँ मलाई तिर्खाले एकदम म छटपटाउन थालेँ। त्यस बेला मेरा साथी आउनुभयो अमरकान्त ठाकुर, मैले उहाँलाई भने कि मसँग पैसा लिनुहोस् र मलाई केही पानीको व्यवस्था गरिदिनुहोस्। उहाँले 3 बोतल पानी दिनुभयो र मैले त्यो खाएर 2 दिनसम्म बाँचेँ। जब मैले सबै सञ्चार माध्यममा भने कि यस्तो यस्तो अवस्था छ, लथालिङ्ग अवस्था छ, प्रदेश सरकारको ध्यान त्यता गएन। अवस्था के हुन्छ भने त्यो भित्रको जो व्यक्ति गयो, गइसकेपछि तपाईँ कुन अवस्थामा हुनुहुन्छ, के हालतमा हुनुहुन्छ, केही सोधिँदैन। आज राजु सदा मरेपछि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न तछार मछार भइरहेको छ यहाँका बुद्धिजीवी र यहाँका केही व्यक्तिहरू। त्यो बेलामा सचेत हुनु पर्दैन के के कमजोरी छ, मान्छेलाई मार्ने अनि 5-5 लाख रुपियाँको घोषणा दिने। यदि त्यो बेलामा सुधार गरेको भए आज त्यो राजु सदाले एउटा यो जीवन जलको लागि मर्नुपर्ने अवस्था थिएन। म तपाईँलाई भन्नु, कुनै डाक्टर आउँदैन त्यहाँ आइसोलेसनमा बसेको मान्छेलाई हेर्नको लागि, सीसीटिभीबाट निगरानी गर्छन्, फोनबाट सोध्छन्। त्यो घन्टौँसम्म मैले तपाईँलाई भनिदिउँ, म तातो पानीको लागि 3 दिनसम्म सबै सरोकारवालालाई भने, सञ्जय सिंह जनकपुर प्रादेशिक अस्पतालको अध्यक्ष हुनुहुन्छ, उहाँलाई भने मैले एउटा काँचको गिलास मागेको थिएँ तातो पानी खान्छु भनेर, पाइएन। तपाईँले सोध्न सक्नुहुन्छ, रामशिष यादव प्रदेशसभा सांसद हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ कि दाजु मलाई यस्तो यस्तो समस्या छ, उहाँले 6वटा गिलास किनेर पठाइदिनु भयो। दुई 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 तिन तिन दिनसम्म उहाँले मलाई पानी पठाइदिनु भयो 3 पटकसम्म। बैजनाथ शाह हुनुहुन्छ, तपाईँ सोध्नुहुन्छ, 5 कार्टुन मलाई पानी पठाइदिनु भयो, मैले त्यो खाएको हो। प्रदेश सरकारले व्यवस्था गरेन। लथालिङ्ग अवस्थामा राख्ने सक्नुहुन्न भने तपाईँको आइसोलेसनमा किन मान्छेलाई राख्नु पर्यो? एउटा जेलमा एउटा त्यहाँ कुहिएको मैले चुरा खाएर बाँचेको छु, अनि त्यो बाँचेर मैले फर्केर आएँ।
यी लथालिङ्ग अवस्थामा मान्छेलाई गरिब, मैले त कमसेकम बोले, मेरो कुरा सञ्चार माध्यम साथीभाइहरू, त्यसपछि मैले विभिन्न निकायमा भने, मन्त्रीज्यूहरूलाई फोन गरेँ र जे भए पनि थोरै सुधार भयो। जो निमुखा छन्, गरिब छन्, विपन्न छन्, उसको समस्या कसले सुनिदिने? सुन्नेवाला छैन, डाक्टरहरूले टेर्दैन त्यहाँ।
के तपाईँलाई अनुमान लागिरहेको छ यो के हुन्छ होला अब यो केसमा, अथवा यिनीहरूले जुन रिपोर्ट ल्याएका छन् बाहिर त्यसमा कतिको सत्यता जस्तो लाग्छ तपाईँलाई? तपाईँको अनुभव लिन चाहन्छु।
त्यो भिडियो जुन आएछ नि सामाजिक सञ्जालमा, त्यसले सबै कुरा प्रश्न पर्छ। एउटा मान्छे, एउटा बिरामी त्यो राजु सदा छरपटाइरहेको छ बेडमा पनि तल पनि, त्यो दृश्य हेर्दैन। सीसीटिभीबाटै निगरानी गर्ने हो भने त सीसीबाट हेर्नु पर्यो, मेरो बिरामी त्यस्तो छटपटाइरहेको छ, छटपटाइरहेको बेलामा किन छटपटाइरहेको छ, डाक्टरलाई आएर निगरानी गर्नु पर्दैन? अक्सिजनको कमी छ कि त्यसले के पाए छैन त्यो हेर्नु पर्दैन? यदि त्यो व्यक्ति छटपटाइरहेको त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यसलाई इमिडिएट डाक्टरले हेरेर त्यसलाई आइसियुमा राख्नु पर्दैन। त्यहाँ राम्रो व्यवस्था छ आइसियुको, मैले आफै गएर हेरेको छु, आइसियु राम्रो छ, त्यहाँ अक्सिजन लगायतका जुन सुविधाहरू छ त्यसमा भित्र राखेको छ, राख्नु पर्दैन। त्यो दया लागिँदैन भिडियो हेरेर यो सरकारलाई? यो अस्पतालको विज्ञप्ति, अस्पतालको प्रतिवेदनले विश्वास गर्छ मान्छे? म भुक्तभोगी छु, मलाई सोध्नुहोस् न त्यहाँ के के छ, मैले भनिदिन्छु नि प्रदेश सरकारलाई यो सुधार गर्नु। यदि सुधार गर्यो भने त ठिक छ, होइन भने त्यो मान्छे मार्ने कारखाना हो। 5 लाख रुपियाँ दिएछ, फेरि मान्छे मर्छ, फेरि सरकारले घोषणा गर्छ, त्यसको लागि पैसा तयार गरेर राख्दा हुन्छ, त्यसमा केही सुधार हुँदैन।
दर्शकवृन्द, धनुषाका पत्रकार वीरेन्द्र रामन जो जनकपुरको प्रादेशिक अस्पतालमा कोरोना सङ्क्रमणपछि त्यहाँको आइसोलेसनमा बसेका थिए र उनको त्यो बसाइको पीडादायी अनुभव हामीले सुन्यौँ र अस्पतालको बयान सुन्यौँ। जनकपुरका डाक्टर अजय कुमार झासँग टिभी जर्नलिस्ट हाम्रा सहकर्मी घनश्याम मिश्रले जनकपुरमै गरेको विशेष संवाद पनि छ। त्यहाँबाट पनि अस्पतालको जुन दाबी छ र जुन अस्पतालको एउटा विज्ञप्ति आएको छ त्यो विज्ञप्ति कति सफेद झुट छ भन्ने बयान, त्यो विज्ञप्तिका दाबीहरू उप जनकपुरकै डाक्टरको टिप्पणी पनि बाँकी छ। जनकपुरका बाल रोग विशेषज्ञ समेत रहेका वरिष्ठ डाक्टर अजय कुमार झाले यो घटनालाई र प्रादेशिक अस्पतालको जुन बचाउ अभिव्यक्ति आएको छ त्यस उप त्यसले गरेका दाबी र त्यहाँ प्रस्तुत भएका दलिलहरूलाई नजिकबाट निहालिरहेका छन्। उनले अस्पतालका दाबी र राजु सदाको मृत्यु प्रकरणमा पटक्कै तालमेल नमिलिरहेको देखिरहेका छन्। उनको कुरा सुनौ हाम्रा जनकपुर स्थित संवाददाता सहकर्मी घनश्याम मिश्रले गरेको यो कुराकानी।
जति अहिलेसम्म उहाँको बारेमा जानकारी पाएको छु, हिजो पनि विज्ञप्ति निकाल्नु भएको थियो अस्पतालबाट, त्यो विज्ञप्ति पनि पढे, तर त्यो विज्ञप्ति पढ्दा पनि वास्तवमा मेडिकल साइन्सको त्यसमा कन्टिन्युटीमा मलाई कन्फ्युजन लागिरहेछ अहिलेसम्म। किनभने जति बेला उहाँलाई ट्रान्सफर गरिएको थियो त्यति बेलाका उहाँको क्रिटिकल कन्डिसन त त्यसमा लेखिएको छ। जस्तै कि क्रिटिकल कन्डिसन भनेको जस्तै उहाँको सोडियम कम थियो, पोटासियम कम थियो, जुन सूक्ष्म तत्त्वहरू हुन् जसलाई यो यति सूक्ष्म तत्त्व हो शरीरमा सोडियम पोटासियम भनेको, जसले नै ज्यान लिइदिन्छ। तर यो सँगै उहाँ 10 दिनसम्म अस्पतालमा बस्नु भएको परिवेश देखिया छ विज्ञप्तिमा। तर 10 दिनको यो परिवेशमा घटनाक्रम कसरी विस्तारित भयो त? मान्छेको सडन डेथ त हुँदैन, मान्छेको केही न केही सिम्टम हुन्छ, केही न केही लक्षणहरू देखिन्छ, कम्प्लिकेसन हुँदै जान्छ, कम्प्लिकेसन ट्याकल नभइसकेपछि मान्छे सिरियस हुन्छन् र मल्टी अर्गन फेलियर हुन जान्छ। त्यति बेला मान्छेको वास्तवमा डेथ हुने हो। भनेपछि मलाई यो सम्पूर्ण कुरामा म अनभिज्ञता छु सबभन्दा पहिला त। दोस्रो कुरा, यसलाई के गरे भए हुन्थ्यो भन्ने कुरा यदि मलाई मसँग हजुरले एउटा एक्सपर्टको रूपमा सोध्न खोज्नु भएको हो भने मलाई के लाग्छ भने उहाँलाई जुन दिन ट्रान्सफर गरियो त्यति बेला उहाँ चाहिने सिरियस कम्प्लिकेसनमा हुनुहुन्थ्यो। नम्बर एक कुरा। सिरियस कम्प्लिकेसनबाट कुनै पनि बिरामीलाई के हुन्छ, या त निस्किन्छ या त बिरामी झनै कम्प्लिकेसन हुँदै जान्छ र बिरामीको डेथ हुन्छ। त अब यसलाई कसरी बुझ्न सकिएन भने उहाँ ठिक हुने क्रममा कतिसम्म ठिक हुनुभयो त, के के कम्प्लिकेसनहरू उहाँकोमा डेभलप भयो, त्यो कुरामा हामी अनभिज्ञ छौँ। त्यो भित्रको आइसोलेसनको कुनै पनि कुरालाई यथार्थ चित्रण गरिएको छैन। यदि कम्प्लिकेसन डेभलप भएको हो भने जस्तै डायरियाबाट, भमिटिङबाट वास्तवमा धेरै कम्प्लिकेसन डेभलप हुन्छ।
इनफ्याक्ट त्यति बेला नै, र यो कोभिडको कुरा हामी गरिरहेको छौँ, उहाँको आरडिटी पोजिटिभ थियो। आरडिटी पोजिटिभ भनेको मतलब कोभिडको कुनै न कुनै कोभिड-19 को परिवेश हो रहेछ भन्ने कुरा त थाहा भयो। अर्को पक्ष के छ भने कोभिड-19 ले पनि पेट सम्बन्धी झाडा बान्ता गर्ने र कम्प्लिकेसन ल्याउने हुन्छ। यो एउटा परिवेश छ। अर्को झाडा बान्ता र त्यसबाट हुने सिस्टेमिक कम्प्लिकेसन, शरीरभित्र अरू अङ्गहरूमा पर्ने कम्प्लिकेसन परेको हुन गएको जस्तो देखिन्छ। तर जस्तै यसमा उहाँको स्थिति ठिक भयो भने वास्तवमा 3-4 दिन पहिला जुन दिन मृत्यु भयो त्यसको 3-4 दिन पहिला उहाँलाई के फेरि अप्ठ्यारो भएको हो त भन्ने कुरा हामीले बुझ्न जरुरी छ र त्यो अनुसारको जाँच इन्भेस्टिगेसन हुन जरुरी छ। एउटा कुरा के छ भने त्यसमा डाक्टर साहबहरूले मेनिन्जो इन्सेफ्लाइटिसको जुन एउटा चर्चा गर्नु भएको छ। पहिला त के हुन्छ भने मेनिङ्गो इन्सेफ्लाइटिस भनेको मस्तिष्क ज्वरो जसलाई हामी भन्छौँ, यो वास्तवमा सिजनल आउटब्रेक हो। एकैचोटि सिजनमा कुनै कुनै कम्युनिटीहरूमा मान्छेको आउटब्रेक हुन थाल्छ, मेनिन्जाइटिस इन्सेफ्लाइटिसका केसहरू आउन थाल्छ। त्यति बेलाको यो डायग्नोसिस हामीले इन्टरटेन गर्छौँ। नम्बर 1 मेनिङ्गो इन्सेफ्लाइटिस हो भने त उहाँको वास्तवमा सिटी स्क्यान गर्नुपर्ने थियो। उहाँको हामीले लम्बर पङ्क्चर भन्छौँ, जुन सिएसएफ एनालाइसिस, सेरेब्रो फ्लुइडको स्पाइनल फ्लुइडको एनालिसिस गर्नुपर्ने थियो। त्यो एनालाइसिसमा के आयो त, किन उहाँको कन्सियसनेस रिकभर भएन भन्ने कुरामा हामी यो विज्ञप्ति मौन छ भनेपछि वास्तवमा अब सरकारले अहिले जुन नयाँ कार्यदल एउटा खोजबिनको लागि इन्भेस्टिगेसन कमिटी जुन बनाउनु भएको छ, उसले यो सबै यथार्थ कुरालाई वास्तवमा छर्लङ्ग्याउनु पर्छ। किन भन्दाखेरि ठिक छ, मेडिकल सिस्टममा कहिलेकाहीँ एरर हुन्छ, कहिलेकाहीँ डाक्टरले इन्टरटेन गरेको कुरा डिफ्रेन्ट हुन जान्छ, त्यो पनि केही छैन। अब त पेसेन्टको त डेथ हुने त भइसक्यो, तर मेडिकल कमजोरी भयो कि भएन, हामीले गर्नुपर्ने कुरा गर्यौं कि गरेनौं, हाम्रो डायग्नोसिस ठिक थियो कि थिएन, त्यो कुरा वास्तवमा यो प्रस्ट्याउनु पर्छ र त्यो इन्भेस्टिगेसनको रिपोर्टसँग प्रस्ट्याउनु पर्छ। किनभने मैले त डायग्नोसिसमा जस्तै हार्ट एट्याक भयो र मान्छे मरे भनेर त भएन। किन भन्दा त हजुरसँग आइसोलेसनमा बिरामी कहीँ न कहीँ 10 दिन जति बसेको देखिन्छ। त्यो 10 दिनमा इनिसियल घटनाक्रम ठिक भए पनि पछाडिको घटनाक्रम के के भयो त, उहाँको ब्लडको रिपोर्ट के थियो, उहाँको सीएसएफ को रिपोर्ट के थियो, उहाँको आर्टेरियल ब्लड ग्यासको रिपोर्ट के थियो, सेप्सिस उहाँलाई थियो कि थिएन, न्युमोनिया डेभलप भएको हो कि होइन त्यति बेला, र यो सबैले किडनीको फंक्सन ठिक भयो कि भएन, मस्तिष्कको किन फंक्सन गडबड भयो त भन्ने कुरालाई वास्तवमा इन्भेस्टिगेसन सहितको डायग्नोसिस हजुरले प्रस्ट्याउनु भएन भने कहिलेकाहीँ यो कुरा नै अधुरो हुन्छ र मान्छेले विज्ञताले बुझ्न सक्दैन।
दर्शकवृन्द, डाक्टर अजय कुमार झा जनकपुरबाट र डाक्टर अजय कुमार झाले प्रादेशिक अस्पतालले जुन राजु सदाको मृत्यु प्रकरणपछि उनको स्वास्थ्य अडिट रिपोर्ट भनेर जुन प्रस्तुत गरेको छ र एउटा विज्ञप्ति जारी गरेको छ र त्यो विज्ञप्तिमा अस्पतालको लापरवाही नभएको, अस्पतालको कुनै त्यसमा कमजोरी नभएको बयान छ। त्यो विज्ञप्तिमा अस्पतालले आफूलाई चोख्याउने प्रयास गरेको छ, भिडियोले यस्तो प्रष्ट रूपमा बोलिरहेको छ, तर अस्पतालको दाबी एकदमै हावादारी छ। र अस्पतालले त्यो विज्ञप्तिमा जुन प्राविधिक कुराहरू उल्लेख गरेको छ, जुन चिकित्सकीय भाषामा जुन टेक्निकल कुराहरू उल्लेख गरेको छ, त्यसलाई चिरफार गर्ने काम डाक्टर अजय कुमार झाबाट हामीले सुन्यौँ। अर्को बडा रहस्यमय कुरा के पनि छ भने राजु सदाको शव पोस्टमार्टम गरिएन। यो चाहिँ अर्को विवादित विषय बनेको छ। उनको पोस्टमार्टम गर्नका लागि त्यहाँको अथोरिटी, स्थानीय प्रशासन, प्रदेश सरकार र अस्पताल प्रशासन इच्छुक देखिएन र उनको पोस्टमार्टम बिना नै दाह संस्कार गर्ने र परिवारलाई बुझाउने काम भएको छ। यसमा पनि शङ्का गर्ने ठाउँ छ। जसरी डाक्टर अजय कुमार झाको हामीले जुन विज्ञप्ति उपरको टिप्पणी सुन्यौँ, त्यसै गरी डाक्टर शेर्पाको पनि त्यो विज्ञप्तिमा उल्लेख भएका टेक्निकल टर्म्सहरू जुन छन् त्यसका बारेमा चिरफार छ। दर्शकवृन्द, थाहा पाइराख्नुहोला, मान्छेलाई जब रेबिजका लक्षण देखिन्छन् उसको 3 देखि 10 दिनमा मृत्यु हुन्छ। रेबिज सुई बेलैमा लगायो भने मान्छे मर्दैन, तर जब सुई नलगाएर रेबिजका लक्षणहरू देखिन थाल्छन् त्यसपछि त्यसको विश्वभर उपचार कहीँ पनि छैन। रेबिज बिरामीको मृत्यु निकै भयावह र पीडादायी हुन्छ, ऊ निकै तडपिन्छ। रेबिज लक्षण देखिएको बिरामीलाई डाक्टर र अस्पतालले गर्न सक्ने एउटा मात्रै काम हो इजी टु डेथ, अर्थात् मृत्युको सहजीकरण। लट्ठ्याउने सुई लगाएर बिरामीलाई कमभन्दा कम पीडा हुने उपाय रचेर उसको मृत्यु कुर्नु बाहेक अर्को उपाय हुँदैन। राजु सदालाई रेबिज थियो भन्न खोजेको होइन, रेबिजको प्रसङ्ग यहाँ उनीसँग जोडिएको होइन। यो कुरा किन जोडिएको मात्रै हो भने राजुको मृत्यु निश्चित हुने नै थियो, कुनै रोग उनमा त्यस्तो थियो भने अस्पतालले र डाक्टरले त्यसको पहिल्याउने प्रयाससम्म पनि गरेका छैनन्। तर अस्पतालले कति हावादारी विज्ञप्ति निकालेको छ र उसका दाबीहरू कसरी निराधार छन् त्यसको रौँ चिरामा बयान छ डाक्टर शेर्पाको पनि, यो सुनौ।
असार 6 गतेको दिनमा आएको रिपोर्ट भनेर SNA 118, K plus भनेको पोट्यासियम भयो 2.8 र S albumin 2.4 ग्राम भनेर लेख्नु भएको छ नि होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म लागेको थियो, जस्तै यसमा त हामीले सोडियम, पोट्यासियम, एल्बुमिन सबै कम देखेको छौँ कि सिरम एल्बुमिन भनेर उहाँहरूले एस एल्बुमिन भनेर 2.4 ग्राम राखेको छ। यसको नर्मल रेन्ज भनेको 3.5 र 5.5 हुन्छ होइन। अनि सोडियम भनेर SNA भनेर राखेको छ, त्यस 118 लेख्नु भएको छ। यसको नर्मल रेन्ज भनेको 136देखि 145 हुन्छ है। पोट्यासियम 2.8 राख्नु भएको छ, यसको नर्मल रेन्ज भनेको 3.5देखि 5सम्म हो होइन, 3.5देखि 5सम्म चाहिँ नर्मल रेन्ज भनेको मतलब एल्बुमिन पनि कम छ, सोडियम पोट्यासियम कम छ। यो एन्केफलाइटिसमा चाहिँ यो एउटा इफेक्ट चाहिँ के हुन्छ भने डिहाइड्रेसन होइन, जिउमा पानी नहुने भन्ने कुरा चाहिँ यसमा देखिएको छ। भनेपछि जब उहाँहरूले यो रिपोर्ट पाए त्यसपछि चाहिँ इन्ट्राभेनस त्यो आइभी ड्रिप चलाउनु पर्ने कि उहाँले भनेको छ कि अगाडि नै आउँदाखेरिमा उल्टी आएको थियो, यो आएको थियो भनेर उहाँहरूले यहाँ लेख्नु भएको छ नि होइन, उल्टी आउने, छटपटाउने, बाउडिने भनेर। यो बाउडिने भनेको चाहिँ जब पोट्यासियम कम हुन्छ हाम्रो रगतमा त्यसपछि हाम्रो मसलहरू बाउडिने काम चाहिँ त्यो हो कि सामान्य झाडा बान्ता 2-3 दिनदेखि रहेको भनेर भनेको छ होइन। फर्स्टमा नै हामीले चाहिँ दिनुपर्ने त या त मुखबाट खान्छ भने चाहिँ मुखबाट पानी दिनु पर्यो होइन, त्यो नुनचिनी पानी अथवा हामीले जीवनजल दिनु पर्यो। मुखबाट खाँदैन भनेदेखि हामीले आइभी ड्रिप दिने हो कि। अनि यसको लागि चाहिँ हामीले खास सोडियम पोट्यासियम कुरी पनि रहनु पर्दैन, छाला तानेर, हाम्रो छाला हुन्छ नि, छाला तानेर आँखाको मुनिको भाग, आँखाको मुनि हेरेर र जिब्रो हेरेर होइन कतिको पानी कम भएको छ भनेर हामीले इन्ट्राभेनस ड्रग चाहिँ त्यो आइभी ड्रिप चाहिँ हामीले स्टार्ट गरिहाल्नुपर्छ कि। भनेको मतलब यो हामीले यो रगतको रिपोर्ट कुरिरहनु पर्दैन। डक्टर भइसकेपछि एउटा त उसको हिस्ट्री नै त्यो छ, 2-3 दिनदेखि झाडा पखाला लाग्यो, बान्ता गऱ्यो भनेको छ। अर्को कुरा त उसको त्यो तपाईँले मैले भिडियोमै देख्दाखेरिमा पनि त्यो मान्छेको त त्यो सिन्का जस्तो मान्छे छ होइन, त्यो सिन्का जस्तो भइसकेको छ। अनि त्यो मान्छेलाई त अब त्यो छाला तान्दाखेरिमा थाहा हुन्छ कि छाला यसरी तानेर फेरि छोड्दाखेरिमा कतिको छिटो चाहिँ छाला हाम्रो नर्मल लेभलमा आउँछ भन्ने थाहा हुन्छ। एकदमै पानी सुकेको छ भने त्यो छाला तानेको चाहिँ तानिरहन्छ कि। भनेको मतलब यो छाला जिब्रो हेरेर पनि हामीले आकलन गर्न सकिन्छ कि एज अ डक्टर यसलाई पानी चाहिँदो रहेछ भनेर। अनि त्यसपछि त आइभी ड्रिप चलाउने हो तुरुन्तै होइन। अब त्यो चाहिँ मैले देखेन।
दर्शकवृन्द, राजु सदा मृत्यु प्रकरणमा आज हामीले कार्यक्रमलाई विशेष केन्द्रित गऱ्यौँ। यसले यो राजु सदा एउटा व्यक्तिको विषय मात्रै छैन, यसले हाम्रो स्वास्थ्यको प्रवृत्ति जनाइरहेको छ। यति बेला कोरोनासँग हामीले कसरी डिल गरिरहेका छौँ त्यसको एउटा आम स्वरूपलाई यसले चित्रित गरिरहेको छ। स्वास्थ्यको दुरावस्था कस्तो छ त्यसलाई बताइरहेको छ। अस्पतालका हाम्रा हालत कस्ता छन्, त्यहाँका स्वास्थ्यकर्मी र प्रशासनको लापरवाह कस्तो छ त्यसलाई बयान गरिरहेको छ। क्वारेन्टिनका हालत कस्ता छन् त्यसलाई बयान गरिरहेको छ। नाम राजु सदा हो, तर यो ओभरअल देशको पिक्चर हो। अब अर्को प्रसङ्ग, हिजो बिहिबार कोरोनाबाट ज्यान गुमाएका व्यक्तिको शव व्यवस्थापन गर्दा पोखरामा झडप भएको छ। पोखरा महानगरपालिका 32 स्थित मजुवामा स्थानीय र प्रहरीबीच झडप भएको छ। त्यो झडपको दृश्य हेरौँ।
शव जलाउने क्रममा त्यहाँ भएको तनावको दृश्य थियो यो। शव जलाउँदा वा गाड्दा त्यो शवबाट कोरोना सङ्क्रमण फैलिने डर र भ्रमले नेपालमा समस्या पैदा हुँदै गएका छन्। खास गरी शव जलाउने सवालमा आउने दिनमा यो समस्या झनै विकराल हुने सम्भावना देखिन्छ। त्यसैले विज्ञहरूले र खास गरी सरकारले शवको बारेमा रहेका जुन भ्रमहरू छन् त्यसका लागि त्यो हटाउनका लागि व्यापक प्रयास गर्नुपर्ने देखिन्छ। नागरिकलाई सही सूचना दिएर भ्रमबाट मुक्त गर्नका लागि प्रयासको खाँचो देखिन्छ। अब नेकपा बैठकको प्रसङ्गलाई जोडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटिको आजको बैठक सकिएको छ। आजको लागि प्रधानमन्त्री निवास बालुवाटारमा भएको आजको बैठकमा भारतसँगको सीमा विवादबारे सदस्यहरूले धारणा राखेका थिए। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी थिएनन्। उनले आफू अरू नै केही काममा व्यस्त भएको भन्दै बैठक चलाउने जिम्मा अर्का अध्यक्ष प्रचण्डलाई दिए र आफू बैठकमा सहभागी भएनन्। प्रवक्ता नारायण काजी श्रेष्ठ आजको बैठकपछिको ब्रिफिङमा उपस्थित भएनन्। सामान्यतया प्रवक्ता उपस्थित हुने पार्टी प्रवक्ता चलन थियो, तर आज पर्यटन मन्त्री समेत रहेका नेता योगेश भट्टराईले आजको बैठकको बारेमा ब्रिफिङ गरेका छन्। यो सुनौ।
कमरेड प्रचण्डले जानकारी दिएअनुसार उहाँ अर्को कुनै मिटिङमा व्यस्त हुनुहुन्छ र उहाँले बैठक सुरु गर्दै गर्ने र म एकछिनमा जोइन गर्छु भनेर भन्नुभएको छ भनेर बैठकमा उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री काम विशेषले एकछिनमा आउनुभएको बैठकमा आइहाल्नुहुन्छ। साथै बैठकमा भएका सबै छलफलहरू हामीले बस नोटमा उल्लेख गर्छौँ। बस नोट लेख्नुहुन्छ कार्यालय सचिवहरूले र उहाँहरूले बस नोटमा उल्लेख भएका सबै कुराहरू दुवै अध्यक्षलाई रिपोर्टिङ हुन्छ। खास गरेर नेपालको सीमा समस्याको बारेमा पछिल्लो दिनमा भएका काम कारबाहीको बारेमा बैठकमा सहभागी सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम अगाडि बढ्दैछ। त्यसमा विशेष गरिकन हाम्रो सीमा विभिन्न ठाउँमा सीमा समस्याहरू रहेका छन्। त्यो सीमा समस्याको लागि पछिल्लो दिनमा सरकारले जुन कदम चालेको छ, विशेष गरी यो विवादास्पद ठाउँको रूपमा भनिएको लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने र त्यसलाई राष्ट्रिय सहमति बनाउँदै संविधान संशोधनसम्म गर्ने काममा सरकारले जुन भूमिका खेलेको छ त्यो भूमिकाप्रति सबै बोल्ने कमरेडहरूले धन्यवाद भन्नुभएको छ। त्यसमा सरकारले चाहिँ नै राष्ट्रिय सहमति निर्माण गर्यो, सबै दलहरूसँग पहल कदमी लियो र उचित कदम थियो भनेर प्रशंसा गर्नुभएको छ, सरकारको चाहिँ समर्थन गर्नुभएको छ त्यसमा। साथै अब देशका विभिन्न ठाउँमा जुन सीमाको समस्या छन्, डुबानका समस्याहरू छन् र सीमा क्षेत्रमा हुने विभिन्न आपराधिक क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन् र यस्तो कुराको रोकथामको लागि मित्र राष्ट्रसँग अलिकति प्रभावकारी ढङ्गले छलफल अगाडि बढाउनुपर्छ भनेर वक्ता साथीहरूले त्यो कुरा भन्नुभएको।
नेकपा स्थायी कमिटी बैठकको ब्रिफिङ र बैठकमा भएका अपडेट जानकारी गराउँदै योगेश भट्टराई। अर्को बैठक भोलि 11 बजे बस्नेछ। दर्शकवृन्द, पावर न्युजका लागि निर्धारित समय सकिएको छ। पावर न्युजबाट बिदा चाहन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।